लङभ्यू अन्तर्गत मध्य बरबटे बुथ सङ्ख्या 223 र मध्य बरबटे ग्रामबाट आज हामी सबै गोर्खा जनमुक्ति मोर्चा 2 का बुथका सभापति स्वयं म निश्चल पाख्रीन, साथै लङभ्यू पंखहरी अमरे समष्टिका अर्गनाइज सेक्रेटरी र मेरा बुथका मेरा सहयोगी युवा मोर्चाका भाइ प्रभाकर शंकर, बुथ कमिटीका सहसचिव विगत भाइ, समष्टि युथ कमिटीका सदस्य प्रतिक लामा पाख्रीन, यस्तो लगायत जति पनि हाम्रा बुथ कमिटीका सदस्यहरू छन्, जसले 2017 को जुन चाहिँ एउटा जल्दो बल्दो पहाडलाई गोजमुमो टूलाई जुन प्रकारले आफ्नो ज्यान समेत पर्वाह नगरिकन साथ दिएर आएको थियो, आज यी सम्पूर्ण पार्टीका सिपाहीहरूले, क्याडरहरूले आज पूर्ण होस हवासमा आजदेखि गोजमुमो 2 पार्टी त्यागेको घोषणा गरेको यो सामाजिक सञ्जाल माध्यम हामी घोषणा गर्न चाहन्छु। र अहिलेको राजनीतिक माहौलमा हामीले किन यसरी राजनीति गर्यो, यो राजीनामा गर्यो भनेर जिज्ञासा होला, जनतामा होला, पहाडको जुन चाहिँ राजनीतिक उथल पुथलमा र कतिजना मान्छेले हामीलाई धेरै प्रकारको लाछना पनि लाउनु सक्छ। तर हामी किन के भन्न चाहन्छु भने राजनीति डेमोक्रेसीको एउटा मेरुदण्ड हो। भारत जस्तो देशमा लोकतन्त्रमा राजनीति बेगर केही पनि हुन असम्भव छ। यो देशमा राजनीति र इलेक्सनले नै प्रधानमन्त्री चुन्छ भने मुख्यमन्त्री पनि राजनीतिक तौरमै आउँछ। र पहाडको वर्तमान र विगतको जुन चाहिँ जिटिए, डिजेसी जस्तो शासन प्रणालीमा पनि यो भोटको माध्यमबाट नै यहाँको मुख्य कार्यपालहरू चुन्ने कार्यहरू भएको थियो। र हामीले अहिले वर्तमान समयको राजनीतिमा नै पार्टीलाई किन छोड्यो भन्दाखेरि चाहिँ वर्तमान राजनीतिमा जुन प्रकारको राजनीति देखा परेको छ यसमा हामीलाई एकदमै उकुसमुकुस भएको हामी महसुस गऱ्यौँ। साथसाथमा 2019 को इलेक्सन जुन चाहिँ हामीले गोजमुमो 2बाट उठाएको प्रार्थीको निम्ति यो गाउँवासीले, यो ग्रामवासीले जसरी एउटा मतदान गरेर जिताउने प्रयास गर्दा गर्दा हाम्रो बुथ हार्न पुग्यो। र 2021मा फेरि जब यो एमएलए इलेक्सन भयो, यो एमएलए इलेक्सनमा यो सम्पूर्ण हाम्रा गाउँका नारी मोर्चाका, युवा मोर्चाका जति पनि दाजुभाइहरू थियो, दिदीबहिनीहरू थियो, अप्पर बरबटे, बरबटे, मध्य बरबटे, दुर्पिन सबै जग्गाले एकसाथमा लडेर जुन प्रकारले हामीले यो बुथलाई जिताउनुमा हामी सफल बन्यौँ। यो सफल बनिसकेपछि जुन प्रकारले हामीलाई एउटा जित्यो भनेर हामीलाई पुरस्कार त दिनु पर्थेन, तर आज लङभ्यूमा हामीले गरेको सङ्घर्ष व्यर्थै गएको जस्तो हामीलाई लाग्छ। किनभने आज पनि लङभ्यूमा यो बुथ जितेको श्रेय एउटै व्यक्तित्वले लाँदैछ। र विगतमा म माथि गएर पार्टीको कतिवटा सङ्गठित गतिविधि लिएर हामीले, किनभने हामी त कहाँ गएर भन्नु, नेतालाई गएर भन्छ, हामीले सेन्ट्रल लिडरहरूलाई गएर भन्यौँ कि साङ्गठनिक जुन चाहिँ ग्राउन्ड रियालिटी छ बुझ्नुपर्छ, ग्राउन्ड रियालिटीमा हामीले काम गर्नुपर्छ भन्दा हाम्रो बातको, हाम्रो प्रश्नको कुनै प्रकारको सुनवाई भएन। उल्टा हामीलाई अनदेखा गरेर साङ्गठनिक ढाँचामा एउटा आफ्नो मोनोपोलीको प्रकारको काम गर्दा चाहिँ हामीलाई एकदमै आघात पुगेर चाहिँ हामीले यो पार्टीमा क्याडरहरूको कुनै इज्जत छैन रहेछ भन्ने एउटा महसुस गरेर चाहिँ आज हामी सम्पूर्ण दाजुभाइ, हामी जति पनि युवा मोर्चा छ, जति पनि हामीभन्दा सिनियर व्यक्तित्वहरू हाम्रो गाउँका हुनुहुन्छ, सबै मिलेर चाहिँ हामीले एउटा सरसल्लाहमा गरेर चाहिँ आज यो राजीनामा दिएको हो। र यो राजीनामा सँगसँगै म के भन्न चाहन्छु भने लोकतन्त्रमा राजनीति सबैको अधिकार हो, एउटा कन्स्टिट्युसनल राइट हो, संवैधानिक अधिकार हो। यो अधिकार हाम्रोमा हाम्रो संविधानले दिएको छ। र यसमा लङभ्यूवासीलाई चाहिँ म के भन्न चाहन्छु भने यो राजनीतिक अधिकारलाई चाहिँ हामीले सही जग्गामा सही प्रकारले हामीले इस्तेमाल गर्न सक्नुपर्छ। र आउने दिनहरूमा एउटा लङभ्यूको बरबटे मात्रै नभएर लङभ्यूको वरिपरि जति पनि क्षेत्रहरू छ यो सबैलाई लिएर हाम्रो लङभ्यू चिया बगानको जुन चाहिँ अवस्था भइरहेको छ, यो अवस्थालाई पनि हामी मध्यनजर राख्दै र लङभ्यूमा हुनुपर्ने कार्यहरू र लङभ्यूको जुन चाहिँ जनगुनासो छ, खाँचो छ, त्यो खाँचोहरूलाई जसले भोलिको दिनमा हाम्रो यो समस्याहरूलाई समाधान गर्छ, हामी उसकै साथमा हामी बसेको हुन्छौँ। र भविष्यमा लङभ्यूलाई एउटा राम्रो दिशामा लानुको लागि लङभ्यूको सम्पूर्ण युवाहरूलाई पनि भोलिको दिनमा हामीले कुनै पनि निर्णय लिँदाखेरि तपाईँहरूले पनि हामीलाई साथ दिन्छ भन्ने हामी आशा राख्छौँ र तपाईँहरूलाई एउटा विश्वास दिलाउन चाहन्छु। हामी आउने दिनमा हो हुनसक्छ कोही पनि नेतृत्व माथि भए पनि भोलि लङभ्यूको जति पनि युवा पढेको युवाहरू छ, युवती भाइ बहिनीहरू छ, भोलि कसैले पनि लङभ्यूको लागि कुनै सपना देख्छ भनेदेखि चाहिँ त्यो माथिको लिडरहरूले त्यो सपना साकार गर्ने कार्य गरेको हुनुपर्छ। अन्यथा हामीले कसैलाई पनि लिडर बनाएर कसैको आशमा हामी लङभ्यूवासी बाँच्नु हुँदैन। हामी लङभ्यूले आफूले नै कम्मर कसेर लङभ्यूलाई सही दिशा लाने र लङभ्यूको भविष्य उज्जवल बनाउने एउटा सपनालाई साकार बनाउने दिशापट्टि हामी लाग्नुपर्छ भन्ने मेरो लङभ्यूवासीलाई लिएर, यो कमानवासीलाई लिएर मेरो यो एउटा मेसेज छ। र म हाम्रो जुन चाहिँ अहिले पार्टीलाई हाम्रो राजीनामा दिँदैछु त्यो पार्टीलाई मेरो भन्नु केही छैन। जबसम्म उहाँहरूसँग थियो हाम्रो एउटा राम्रो रिलेसनमा थियो र हाम्रो धेरै मित्रताहरू अहिले त्यही पार्टीमा हुनुहुन्छ, उहाँहरूलाई पनि हामी हाम्रो जुन चाहिँ सम्बन्ध थियो त्यो सम्बन्धलाई हामी रेस्पेक्ट गर्छौँ। राजनीतिक आफ्नो आफ्नो एउटा कन्स्टिट्युसनल राइट हो, यो राइट तपाईँको पनि छ, मेरो पनि छ। र म यो चाहन्छु कुनै प्रकारको टिका टिप्पणी चाहिँ एउटा राजनीतिकलाई तल खेदेर कसैले नगरिदियोस्। यदि गरिदियो भने त्यसको जवाब हामीलाई पनि दिनु आउँछ। यो नै मेरो मेसेज छ। र हामी चाँडोभन्दा चाँडो नै अब हामी राजनीतिमा बस्ने मान्छे हो, भोलि कुनै न कुनै राजनीतिमा त हामी जान्छु होला, तर हामी यस्तो अत्तालिएर जाने पनि होइन। र भोलिको दिनमा हामी कुनै पनि राजनीतिक दलमा गयो भने हामी जति पनि यहाँ युवाहरू छ, जति पनि हाम्रो यहाँनिर गाउँवासीहरू छ, आज हेर्नुहोस् तपाईँहरूले जति पनि यहाँहरू हुनुहुन्छ, म त घरको एउटा सदस्य हो, यहाँनिर हामी 30-35 घर यहाँनिर अहिले उपस्थित छ। हामीले कसैलाई अहिले भनेको पनि छुइनँ, किन भन्दाखेरि चाहिँ अलिक राजनीतिक माहौलमा मौका छोप्यो, यस्तो दुनियाँ प्रकारको लाछना लाउँछ। भोलिको दिनमा गएर अझै योभन्दा बढी हाम्रो सङ्ख्यामा हाम्रो युवा युवती प्यारेन्ट्स बडीका हाम्रो दाजुभाइहरू सबै हामीसँग एकसाथ भएर यसरी नै हामी सोसियल मिडियामा आएर तपाईँहरूलाई फेरि यो सञ्चार माध्यममा आएर तपाईँलाई जानकारी दिलाउनेछु। र लङभ्यूको एउटा राम्रो भविष्य, मध्य बरबोटे, बरबोटे, दुर्बिन साथै सम्पूर्ण लङभ्यूको एउटा राम्रो भविष्यको एउटा राम्रो भविष्य आशा गर्दै तपाईँहरूबाट म बिदा लिन चाहन्छु। जय गोर्खा, धन्यवाद।